जय सिक्किम, जय सिक्किमे आमा, जय नागरिक। र मैले पाँचवटा पोइन्ट त्यहाँ मैले राखेको थिएँ भने अब यो दोस्रो उसमा तपाईँलाई म 6 नम्बरदेखि अर्को कुरा राख्न चाहँदैछु। यातायातको बेथिति र भाडाको आतङ्क। सस्तो बनाउँछौ भाडा भन्थ्यौ, नियन्त्रणमा राख्छौँ भन्यौ, तर आज गाडी भाडाले जनताको गोजी रित्तो बनायो। महँगीको मारमा सडकमा हिँड्न पनि गाह्रो भो। तपाईँको व्यवस्था त यहाँ जनतालाई नै भारी भो। काममा जाने मजदुरलाई आधा तलब भाडामै जान्छ। सरकारले बनाएको नियम कसले यहाँ कहाँ मान्छ? न भाडामा लगाम छ, न त जनताको कतै सुनवाई छ। यो त केवल सरकारी आडमा जनता लुट्ने कमाइ छ। उहाँको भनाइ, उहाँको लेखाइलाई, उहाँको हाम्रा सिक्किमका कर्मचारीलाई म चाहिँ सेल्युट गर्छु, हेर्नुहोस् है। र 7 नम्बर उहाँले लेख्नु भएको रहेछ, जीर्ण सडक र विकासको रित्तो विज्ञापन। वाह! जताततै खाल्डाखुल्डी, धुलो पनि हिलोको उपहार छ। बाटो बन्छ भन्ने आश्वासन सधैँ यहाँ उधारो छ। भोट लिनलाई बाटो खन्यौ तर हिँड्न लायक छैन। यो कस्तो विकास हो सरकार जसको कतै चैन छैन। पिच गरेको भोलिपल्टै बाटो सबै उक्किन्छ यहाँ। विकासको बजेट कता गयो, हिसाब पुग्यो कुन ठाउँमा? गाउँ गाउँमा चिल्ला सडक भन्थ्यौ तर हिलोमा डुबेको छ। जनताको दुःख देख्दा पनि सरकार मौन बसेको छ। जेजेएमको तिर्खा र रित्ता धारा। धारा त आयो घर घरमा तर पानी कता हरायो। बडो मजाले लेख्नुभएछ है, रोचक है। धारा त आयो घर घरमा तर पानी कता हरायो। जेजेएमको बजेट जति कता कता बाँडिएर सकायो। तिर्खाएका जनतालाई पाइप देखाएर झुक्क्यायो। तिर्खाको यो राजनीतिमा सत्य जति सबै लुकायो। पाइप बिछाएर के गर्नु जब धारामा पानी झर्दैन। रित्तो गाग्री बोक्नेको दुःख यो सरकारले हेर्दैन। धारा छ तर प्यास मेटिन्न। यो कस्तो विकासको नाम हो? पानीको नाममा जनता झुक्क्याउने तिम्रो मुख्य काम हो। किसानको सस्ती र अधुरो भत्ता योजना। महिनावारी भत्ता दिन्छौ भन्यौ, किसानलाई आश लायौ, घरमै आएर बाली लान्छौ भन्दै झुटो सपना बनायौ है। सागसब्जी खेतमै कुहियो, न भाउ छ न त कोही आयो। किसानको पसिना सरकारले आफ्नै स्वार्थमा खायो। मेहनत गर्ने किसानको घरमा आज अन्न छैन। सरकारको बाचा पर्खिँदा कतै पनि चैन छैन। पसिना बगाउने हातहरू आश्वासनको पर्खाइमा थाके। उचित भाउ र व्यवस्थाको नाममा तिमीले सधैँ ढाँट्यौ मात्रै ढाँट्यौ, ढाँट्यौ मात्रै ढाँटे। होमस्टे सपना र अलपत्र पर्यटन। घर घरमा होमस्टे दिन्छु भन्यौ, पर्यटन बनाउँछु भन्यौ, तर ती कागजका योजनाले कसलाई धनी बनायो? गरिबले पाएनन् केही सुविधा, जति ठुलालाई मात्रै आशा देखाएर झुक्कायो सोझा साझा जनतालाई सधैँ। ऋण लिएर घर सजाए तर पाहुना कोही आएनन्। सरकारले दिने तालिम तर सहयोग कसैले पनि पाएनन्। गाउँको विकास भन्थ्यौ तर आफ्नो खल्ती भर्ने मेलो भो। होमस्टेको सपना पनि अब त जनतालाई झेल्नै भो। सादा जीवनको गफ र शासकको विलासिता। सस्तो गाडीमा हिँड्ने बाचा मन्त्रीका पजेरोले खायो। जनताको करको पैसा विलासितामै सबै हरायो। एमएलए र अफिसरको रवाफ आज आकाश छोएको छ। सदा सादा जीवनको गफ दिँदै विलासी जीवन बितायो। जहाँ जनता हिँड्छन् पैदल, यहाँ मन्त्री चढ्छन् चिल्लो गाडी। गरिबको आँसुको के मूल्य जब शासन छ यति अगाडि। जनताको रगत र पसिनाले आफ्नै दरबार सजायो, आफ्नै बाचा कुल्चिएर जनताको मजाक उडायो। नाइस। रोजगारीको मृगतृष्णा र युवाको पलायन। सबै घरमा रोजगारी कता गयो त्यो ठुलो आश्वासन। युवाहरू भौतारिएका छन्, रित्तो छ तिम्रो प्रशासन। सुन्दै गर्नुहोस् है। युवाहरू भौतारिएका छन्, रित्तो छ तिम्रो प्रशासन। आफन्तलाई मात्रै भर्छु, योग्य युवा सडकमै रुन्छन्। 7 वर्षको यो राजमा सबैको मनमा डढेलो छ। डिग्री बोकेर हातमा युवा खाडी भासिनु पर्ने, आफ्नै देशमा काम नपाई निराशामा बाँच्नुपर्ने। पढे लेखेका युवाको भविष्य अब पुग्यो कुन ठाउँमा? काम दिन्छौ भन्दै भोट लियो, अहिले मुख लुकाउँछौ। 10,000को भत्ता र रित्तो आश्वासन। बेरोजगारलाई 10,000 भोट तान्ने जाल मात्रै भो। पर्खिँदा पर्खिँदा युवाको जिन्दगी नै बेहाल मात्रै भो। न भत्ता आयो न त काम, आश्वासन मात्रै बाँड्यो। सिक्किमेली युवाको सपना बीच बाटोमै अलपत्र छाड्यौ।
खल्ती रित्तो, भविष्य अँध्यारो, भत्ताको कतै पत्तो छैन, युवालाई झुक्क्याउने यस्तो अरू कोही पनि छैन। झुटो आशाको खेती गर्यो 7 वर्षसम्म यहाँ, हिसाब माग्ने बेला आयो, अब लुक्छौ तिमी कहाँ? थाती योजना र सरकारी ढिला सुस्ती पुरा गर्छौँ भन्थ्यौ काम थाती रहेका जति सबै, तर ती सबै फाइल धुलो जम्यो, काम भएन कतै कहिले। घोषणामा मात्रै सीमित तिम्रा ती ठुला ठुला योजना। 7 वर्ष बितिसक्यो, अझै कति दिनु जनतालाई यातना। शिलान्यासको बोर्ड मात्रै छ, जग हाल्ने काम छैन। पुरानोलाई दोष दिँदै नयाँ झुट कति बोल्छौ। अधुरा योजनाले देखाउँछ तिमी कतिसम्म सुस्त छौ। जनता विकास पर्खिरहेछन्, तिमी शिलान्यासमा व्यस्त छौ। ग्रेड सी र डी कर्मचारीको चित्कार, साना कर्मचारीको पसिना, तर तलब भने थोरै छ। ग्रेड सी र डीलाई दिने स्केल अझै पनि अधुरै छ। भोलि भोलि भन्दै सधैँ समय मात्रै गुजार्दैछौ। तिमीहरूको पसिनालाई शासनले नै लत्याउँदैछौ। महँगीले आकाश छोयो, तलबले खर्च धान्दैन। उचित स्केल नपाउँदा सबैका मन रुँदैछन्। दिन रात खट्ने हातहरू अधिकारको पर्खाइमा छन्। सरकार तिम्रो यो अपेक्षाले साना कर्मचारी रुँदैछन्। क्याडर र बढुवामा व्यापक पक्षपात। समयमा प्रमोसन दिने, क्याडर बनाउने कता गयो? योग्य कर्मचारीको हक सधैँ किन कुण्ठित भयो? आफ्नालाई मात्र माथि तान्यौ, अरूलाई सधैँ पछाडि। सिस्टम बनाउँछौ भन्थ्यौ, तर आफ्नै मान्छे भर्ती गर्यौ। मेहनती कर्मचारी पाखा लागे, चाकरी गर्ने रोज राजा भो। क्याडरको नियम कागजमै छ, व्यवहारमा त पक्षपात छ। वर्षौंको त्यो सेवाको अपमान नै आज भो। प्रमोसनको नाममा यहाँ आफ्नै मान्छेलाई मात्र साथ छ, आफ्नै मान्छेलाई मात्र साथ छ भनेर उहाँले एउटा कविताको रूपमा बेजोड सरकारको कमी कमजोरीलाई यहाँ प्रस्तुत गर्नुभएको छ। सिक्किमे जनता, सिक्किमे नागरिकमा यो भ्युजलाई, यो भनाइलाई पनि तपाईँहरूको माझमा मैले पस्केँ र तपाईँहरूले यसलाई कसरी अँगाल्नुहुनेछ तपाईँमाथि निर्भर छ। जय सिक्किम, जय सिक्किमे जनता, जय सिटिजन एक्सन पार्टी।